मतगणना भएको जम्मा 15,701,
15,701।
15,701 मतगणना हुँदासम्मको मत परिणाम सूर्य 4484, हलो 3359, डापसहितको खुकुरी 504, कलम 2147, पीठ भएको सादा ढकिया 23, ढाका टोपी 267, बिजुलीको चिन 196, पानीको धारा 349, फुटबल खेलाडी 23, सारङ्गी 18, क्यालकुलेटर 1422, केराको काइँयो 27, लालटेन 2197।
यो सकेपछि कुना ल
धन्यवाद।
आठको वडाबाट
8 नम्बर वडाबाट हो
यहाँले चाहिँ एकदम
अध्यक्ष? यो के एकदमै यहाँ मच्छर बढ्यो भनेर हो?
बढेर डेङ्गु लाग्यो भनेर यहाँ बस्ने जुन चाहिँ महानुभावहरू हुनुहुन्छ, शुभचिन्तकहरू, उहाँहरूलाई चाहिँ डेङ्गु लाग्यो भनेर साह्रै चिन्ता भएर सबैजनाहरूले चाहिँ भन्नुभयो।
हजुर हजुर
अनि मैले चाहिँ यो 8वटा एउटा यस्तो गर्छु भने किन नगर्ने भनेर चाहिँ यो काम मैले गरेँ।
हजुर।
मैले चाहिँ जनतालाई अब सुविधा होस् भनेर अब यस्तो समयमा त गर्नै पर्छ, हामीले नगरिकन हुँदैन।
ए ए हजुर। अह अब यहाँनिर हुन पनि हाम्रो पनि मिडिया डेस्क छ, एकदमै मच्छरले दुःख दिइरहेछ।
हुन्छ हुन्छ हुन्छ, यहाँहरूको पनि हामी सुविधा गर्छौँ हजुर, चिन्तै नगर्नु न।
हजुर।
सर, यो आज के को लागि?
भोट गणना भइराखेको छ अहिले होइन। यो गणनामा चाहिँ जति पनि आउने शुभचिन्तकहरू आफ्नो आस्था लिएर आएको हुन्छ नि, जुनै पार्टीको पनि, जुनै संस्थाको पनि, जुनै भनौँ न अनुभव महानुभावहरू, त्यसको लागि चाहिँ डेङ्गु लाग्छ, मच्छरहरू आयो, राति पनि हामी बस्नुपर्छ। तपाईँको वार्डमा गणना आउँदैछ, तपाईँले चाहिँ के हो हामीलाई सुविधा नदिने भन्ने कुराहरू आयो गुनासो। गुनाएपछि मैले चाहिँ 8को तर्फबाट गाउँ हैसियतले, म वडा अध्यक्षको हैसियतले एउटा चाहिँ यो काम गरौँ नै भनेर चाहिँ मैले चाहिँ यो काम गर्न चाहिँ सुरु गरेर चाहिँ अहिले सेवा दिएको हजुर मैले चाहिँ।
यो वडा 8बाटै हो है?
अनि वडाको अन्य क्षेत्रमा चाहिँ के छ अहिले डेङ्गुको?
अहिले हामीले उताबाट हानिराखेको छौँ। अब यता यो पल्लो साइड छ, यो चुनाव पछाडि चाहिँ अहिले डिस्टर्ब हुन्छ भनेर हामीले पारिबाट चाहिँ राखेको छौँ। यता चाहिँ सक्यौँ, म पारिबाट जान्छु हजुर।
ए
दुईवटा छ हामीसँग फ्याक्सन, खोलाबारी र खोलापारी भन्ने, पारिपट्टि चाहिँ सकियो।
हजुर। यो मेसिन चाहिँ वडाकै हो कि भाडामा ल्याउनु भएको?
वडाकै हजुर, वडाले किनेको होइन, वडाले किनेको हजुर।
वडाले आफ्नै बजेटमा?
एकदम एकदम हामी त कुनै कमी कमजोरी नराख्ने भनेर चाहिँ किनेको छ।
हजुर। तपाईँको वडामा डेङ्गु प्रभावित भएको अथवा डेङ्गुको बिरामीहरू त्यस्तो केही आएको छ डाटा?
आएको छ त तपाईँको मेरोमा त दुईवटा मान्छे पनि मर्नुभयो होइन।
अरे कहिले?
ए तपाईँको योभन्दा अगाडि अनि खसेको त तपाईँको यो नै भर्खर यसै पालि नि तपाईँको।
पहिले कि यो पालि? ए हो र, दुईजना बितिसक्यो?
यहीँ 7 नम्बरमा हाम्रो यहीँ 7 र 8को नजिकै यहाँ हाम्रो यहीँ नै मेरो चाहिँ सभागृह माथिल्लोपट्टि एउटा बज्यू खस्नुभयो, पर खोलाको डिलमा एउटा 15 पर डेङ्गुले नै।
हजुर। डेङ्गुले नै? ओहो। हजुर। अरू बिरामीहरूको सङ्ख्या के छ अहिले स्थिति?
अहिले बिरामीहरू भर्खरै मात्रै मैले अहिले समाचार पाएको अनुसार चाहिँ यहाँनिर हाम्रो अशोक कुमार राईको पिए जुन रुद्र के लिम्बू भन्ने हुनुहुन्छ, उहाँलाई पनि लागेर भर्खर म आएको दाइ भन्नुहुँदै थियो कि राईको चाहिँ पिए स्वकीय सचिव उहाँलाई चाहिँ लाग्यो अरे भन्ने होइन, रुद्र कि के भन्ने जुन चाहिँ लिम्बू हुनुहुन्छ उहाँलाई चाहिँ लाग्यो अरे भन्ने कुरा भएपछि मैले पनि अलिक चिन्तित भएँ र यो काम गर्नुपर्छ होला भनेर मैले यो गरेको।
हाम्रो उम्मेदवार अशोक कुमार राई। हजुर। ओहो। विजय राई? ए हजुर हजुर हजुर।
यसले कतिको?
दर्शकवृन्द, अहिले यो मतगणना स्थल धरानको 8 नम्बर स्थित सभागृहमा डेङ्गु विरुद्ध यो अहिले फगिङ कार्य भइरहेको छ। विशेष गरी यहाँनिर मतगणना भइरहेको छ र मतगणना क्षेत्रमा अत्यन्तै धेरै लामखुट्टेको प्रकोप बढेको हुनाले र डेङ्गु अहिले वडाध्यक्षज्यूसँग हामीले कुरा गऱ्यौँ, डेङ्गुले दुईजना मान्छेको ज्यान पनि गइसकेको रहेछ यो वडामा दर्शकवृन्द। त्यसले गर्दाखेरि अहिले यो फगिङ मच्छर नियन्त्रण अथवा डेङ्गु नियन्त्रणको लागि यो कार्य भइरहेको छ। यहाँ हामी पनि बसेका छौँ मिडिया डेस्क र ज्यादै नै मच्छरको प्रकोप छ दर्शकवृन्द यहाँनिर।
भित्र हान्नु लाउनु नि एक घर।
मान्छेको फोक्सोमा सिधै असर गर्छ। अनि प्लस भनेको चाहिँ मच्छर एकछिनको लागि मर्ने हो, अनि त्यसपछि चाहिँ यो मच्छर भनेको चाहिँ म्युटेट हुन्छ क्या, भनेको नेक्स्ट टाइमदेखि यसले पनि मर्दैन मच्छर।
मच्छरले दुःख कति दिएको छ सर?
एकदम हेर्नु धरानमा अब यो चिसो सिजन सुरु भयो, अब लामखुट्टेले दुःख नदेला भन्ने थियो, तर अहिले चाहिँ लामखुट्टे बस्नै सुत्ने यहाँ मतगणनामा पनि समस्या भइरहेछ।
हजुर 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 है, अहिले त्यसैलाई अलिकति लामखुट्टे मारौँ भनेर यो फगिङ गर्ने काम भइरहेछ। यो यता निर्वाचन कार्यालयले आग्रह गरेको कि?
हो, यहाँ होइन, यहाँ चाहिँ नगरपालिकामा छ भन्ने जानकारी भयो।
हजुर
भएपछि यसले चाहिँ लामखुट्टे मार्छ छरौँ भन्ने हिसाबले कुरा भएको हुँदा हुन्छ, त्यस्तो गर्छ र अरू असर गर्दैन भने गरौँ, लामखुट्टे मर्छ भने भन्ने हिसाबले बाहिर बाहिर छर्न लाग्यो।
हजुर, ए हस्।
होइन।
अहिले भर्खर यहाँनिर फगिङ गरेको यी लामखुट्टे चाहिँ फेरि माथि गुर्रो कुदिरहेछ। यो फगिङ कतिको प्रभावकारी हुन्छ हौ यो लामखुट्टेलाई?
लामखुट्टेलाई प्रभावकारी भन्दा पनि क्षणिक रूपमा लामखुट्टेलाई लटपट्याउनु चाहिँ अब यसले अलिकति एक दुईवटा लामखुट्टे मार्न त ठिकै हो होइन, यो चाहिँ देखावटी काम मात्रै हुन्छ। जस्तो भने लामखुट्टेलाई यो धुवाँ लाएर मार्ने भनेको त हामीले कार्टुन बाल्छौँ नि, कार्टुन बाल्दा जस्तो असर गर्छ त्यस्तै असर गर्छ, तर कार्टुनको जति असर गर्छ धुवाले, यो हामीले त यो मट्टीतेलको धुवाको असर भनेको त हाम्रो फोक्सोमा धेरै हुन्छ होइन।
ओहो,
यसले चाहिँ मान्छेलाई गहिरो प्रभाव पनि पार्न सक्छ। जस्तै हामीले पेसमेकर युजर मानव स्वास्थ्यलाई नै असर पर्छ यसले चाहिँ, किन डाइरेक्ट रूपमा हुने भयो नि त।
ए लामखुट्टेलाई चाहिँ होइन, उल्टै मानव स्वास्थ्यलाई चाहिँ असर हो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो नगर्नु भनेर हामीले चाहिँ यो धरान उपमहानगरपालिकालाई योभन्दा अगाडि कार्यकालका हाम्रो मेयर साहब होइन, उपमेयर साहब लगायत स्वास्थ्य महाशाखा प्रमुखहरूलाई हामीले पत्र पनि बुझाएको थियौँ, यसो गरेर हुँदैन। अनि हामीसँग हाम्रो म माइक्रोबायोलोजी पढेको स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ हामी एचओडीसँग लगायत सबैसँग सहकार्य गरेर हामीले एक खालको निचोड पुऱ्याएर हामीले देशभरिका माइक्रोबायोलोजीसँग सल्लाह गरेर यो कतिको प्रभावकारी छ भनेर यसको एउटा एनालाइटिकल रिपोर्ट पनि बनाएको थियौँ। त्यो बनाएर हामीले बुझायौँ। यो चाहिँ कस्तो भने जनताहरू नै आफै भेडा भएको कारणले गर्दाखेरि क्या यो नगर्दा हुन्छ। वडा अध्यक्षहरूलाई चाहिँ कस्तो रहेछ भने दबाब दिने, केही गर्नु भएन, यत्रो मच्छर आएको छ, डेङ्गुको त्रास छ भनिसकेपछि अब केही न केही गर्नु नगर्नु भन्दा कानामामै ठिक भनेर यो गर्नु हुँदो रहेछ।
दबाब दिने जनताले।
र यो गर्दाखेरि चाहिँ मानव स्वास्थ्यलाई चाहिँ प्रत्यक्ष रूपमा असर गर्ने हुनाले यो गरेको चाहिँ खासै प्रभावकारी हुँदैन। यसले मच्छर एक दिन मरे पनि मच्छरले नेक्स्ट टाइमदेखि चाहिँ तपाईँको मच्छरलाई यो हामीले जुन मच्छरलाई आज लागेर जुन बाँच्यो हो त्यो मच्छर चाहिँ नेक्स्ट टाइम यो लाउँदाखेरि योभन्दा डबल डोज दिनु पऱ्यो, अथवा यसले चाहिँ खासै केही प्रभावकारी हुँदैन।
मच्छरको झन् त्यो चाहिँ क्षमता, इम्युनिटी सिस्टम झन् बढ्दै जान्छ।
इम्युन सिस्टम बुस्ट हुन्छ, क्षमता बढ्छ, म्युटेन हुन्छ, म्युटेन हुँदै जान्छ।
ओहो,
हस्, धन्यवाद।
तपाईँ परिचय दिनु।
म आशिष प्रधान, हात्तीसारबाट माइक्रोबायोलोजीमा ब्याचलर्स गरेर पास आउट भइसकेको विद्यार्थी र यहाँ धरान उपमहानगरपालिकामा त यो कोभिड-19मा चाहिँ हामीले फ्रन्ट लाइनर भएर काम गरेका। हस्, धन्यवाद।